सबभन्दा पहिला सबजनालाई ह्याप्पी दसैँ। 35,000 सब्सक्राइबर पुगिसक्यो। अहिले चाहिँ हामी यस्तो डेन्जर ठाउँतिर आएर पुरै चलपल ठोक्दैछौँ होइन।
आलु के भने अहिले
आम्मा मेरो त कसम भने जुत्तातिर यस्तो गयो नि, बित्ता नाप्छ एक।
हेर्न मेरो नि खुट्टा म त बोल्छ त्यो।
सो मासु है मासु। Welcome back to my new लगाइज, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुन्छ होला। हामी पनि फिट एन्ड फाइन छौँ। र आजको भिडियो चाहिँ के हुनेवाला छ भने सबभन्दा पहिला सबजनालाई ह्याप्पी दसैँ, या ह्याप्पी दसैँ सबजनालाई। अनि आज चाहिँ टिका पनि हो, भर्खर टिका लगाउने बेला छ। अब हाम्रो चाहिँ टिका छैन, किनकि थाहा छ तपाईँहरूलाई। सो त्यही भएर चाहिँ अब हामी कहाँ जान लागेको, टिका पनि छैन किनकि रमाइलो हुन्न यहाँ घरतिर बसेर। त्यही भएर चाहिँ हामी अब यसो व्यवस्था बन्छ। अनि 35,000 सब्सक्राइबर पुगिसक्यो मेरो फाइनली।
शाबाश बेटा।
त्यो पनि पार्टी हान्नुको लागि हामी जाँदैछौँ दाइ र म।
त्यो माथि
चिउरा अनि यो पनि चिउरा हो, यो भित्र मासु,
अघि हिजो लिएर लिन भएर हिजो ल्याइगयो र हिजो राति माथि राजे तिनी को को गएको
यो मासुहरू प्याक गरेछौँ। अनि यो चस्मा हो, यो पावर ब्याङ्क, यो मोबाइल अनि सो
माथि कुन्नी रोल्पातिर गयो रे, रोल्पा शिल्प हो कि के हो
रोल्पा। ल त्यही हो, हामी त्यतै गएर भेटौँ ल।
हजुर।
सो गाइज हामी चाहिँ अहिले चाहिँ हामी यस्तो डेन्जर ठाउँतिर आएर पुरै चलपल ठोक्दैछौँ होइन।
आलु के भने
तर
भाइले
चैट यता हाम्रो दाइ फेरि यस्तो छन् नि होइन, यिनको पनि फेरि यति फोन आउँछ कि टक्कै घरतिर बस्ने नि त देखिन्न कि यस्तो भ्यू त त्यहाँ।
आज भने नि यो भर्खर
ओहो हो,
सालदेखि
पछि देख्न सक्नुहुन्छ त्यो चाहिँ लुप्लुम भन्छ त्यसलाई चाहिँ।
के मैले त बुझिनँ कि अलि राम्ररी भन्नु पर्यो।
अनि पारि त्यो चाहिँ फप्ली हो।
सासी
सो हामी जानुपर्ने चाहिँ अब यहाँनिरबाट यहाँबाट तेर्सै हुँदै ऊ त्यहाँनिर गएर हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। तर यस्तो बबाल हावा लगाइरहेको नि कसम।
न अलि
सो पारि चाहिँ देख्न सक्नुहुन्छ यस्तो पराको बिचमा पनि सोलर छ। यो सोलर चाहिँ माथि लग्छ होइन पानी तान्नुको लागि। ओ वनतिर चाहिँ यस्तो डेन्जर फुलहरू फुलेर रहेछ है। यो हजारी फुल भन्छ यसलाई चाहिँ, फुलेर डेन्जर। तिहारको लागि चाहिएमा आउनु होला, हाम्रो गाउँतिर सस्तै हुन्छ।
ल घाम चाहिँ किसिम लाग्छ है।
यत्नै फालमै
हाल त्यो त पुरै मजा बोल्छ घर।
सो गाइज आमा मेरो त कसम भने जुत्तातिर यस्तो गयो नि,
हेर्न मेरो नि हेरे खुट्टा
जुत्तामा चाहिँ यस्तो कटाएको टोइल त देख्न दाइ,
चिरे
भित्र त छैन, माथि त चिरेन।
जुगा
जुका यस्तो डेन्जर छ क्या।
पानी मुगिले खाँदो पानी मुगिले खाँदो
हँ यो जुका हेर्नु, बित्ता नाप्छ 1 2 3। ए भाइ यहाँ पनि छ है, जुत्ताभित्र नि होला है। म त थाकेँ टिप्दै फाल्ने फेरिमा। यत्रको बच्चाहरूले पनि मलाई माया गर्छ फेरि, कस्तो ज्ञानी छ यिनीहरू। मुनि गएर रहेछ। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ।
सुगा छ।
हाम्रो चाहिँ यहाँ झिक्ने त्यो भइसक्यो सामानहरू चाहिँ। यो मासु भयो, यो चाहिँ चिउरा भयो, अनि त्यसपछि तेल छ यहाँ, यो चाहिँ थाल भयो, अनि यो साउन्ड सिस्टमहरू छ, प्याज टमाटर।
तेल फेरि
तर काट्ने भाँडा लिन भुलिसक्यो नि दाइ।
त्यसले काट्ने, त्यसले भइहाल्छ, चम्चा लिएर अलिक काट्ने उराएर।
कराईहरूले यहाँ जुत्ता उता खाला यार तिम्रो फोहोरी जुत्ता।
प्याज लौ।
ए बा मालपानीमा अट्याक हान्छ कसम भने।
मेरो नि आएको छ कि रहेछ फेरि। अन्त हामी बिचरा के
तल यस्तो डेन्जर मेला रहेछ यार कसम भने के। सो अनि यहाँ हेर्नु होला न कस्तो दामी ल्याइराखेको बादलहरू सुइँ सुइँ पारीतिर हेर्नु होला, डेन्जर।
नै आएको
चेक गरेको र।
लेछ लेछ हान्न कि जबरजस्ती गर्ने नहानेले अटर्ने त्यसलाई भयो भने भइहाल्छ कि।
सो अब चाहिँ हामीले चाहिँ चुल्हा बनाउनु लागेको, कराईको नाप लिएर गराउनु पर्ने हुन्छ। चलाने डारो चेटो चटो।
ए बा चम्चा
सो हाम्रो चाहिँ चुल्हाहरू पनि रेडी भइसक्यो। अनि यसलाई चाहिँ हामीले यसरी मिलाएर ट्याक्क अड्डाउनु पर्ने हुन्छ, पुरै भइरह। अब दाउरा खोज्नु पर्ने हुन्छ, दाउरा खोजेपछि सो आगो सल्कान्छौँ हामीले। सो मैले चाहिँ प्याज पनि काटिसकेँ, यही चम्मचले काटेँ। अनि यता चाहिँ तेल हाल्न सुरु भइसकेछ दाइ र मेरो।
होइन, अनि सानो काट्के अहिले पाक्दैन फेरि।
सक्छ क्या बेसार, यार जिराहरू छ। ए जुत्ता फुल्नु
मरिगयो क्या आऊ कति
चाहिँ जिरा गाइज हालिदिउँ दाइ।
टक्क जिरा फुराइदियो।
पर्खे यार, अब चाहिँ जिरा हाल्नुपर्ने हुन्छ।
थोरै धेरै हुन्छ, धेरै नहाल मिठो हुन्छ।
त्यता डल्केको। यो बाटोमा मुत्ने काम चाहिँ कसैले नगर्नुलाई, धुवाले छोड्छ त छोड्दैन, जता जान्छु त्यता आएको छ।
तैँले हो कि त्यो रङ गरेको
म त मुटे होइन, त्यो झुक्केर एउटा ठाउँमा मुटेको पनि त्यहाँ आएको छ। हेर त
हेर आवे नबोल रे।
प्याज र टमाटर हाल्नुपर्ने हुन्छ।
ल चम्चा
फाइनली गाइज मासु पाक्दैछ, खानेहरूले सम्पर्क गर्नु होला है। मेरो सब्सक्राइबरहरूलाई त मैले बोलाउनै भुलेछु, सरी त्यसको लागि।
फ्रीमा वाला
अब अलि धेरै साथ सपोर्ट गर्नु पर्यो है। बल्ल बल्ल उडाएर लिएर आएको मासु पनि।
टमाटर
त्यसो स्ट्याम्प लिन भुलेछु, त्यही भएर चाहिँ मैले एक्लै गरिरहेको छु।
मैले चाहिँ क्यामेरा छोपिरहेको छु यता।
दाजुले पनि चलाइदिनु
भयो।
वनमा त मजा त मजै हुन्छ। सो मासु है, मासु
हान्नुपर्ने अब।
मासुलाई भुट्दैछु किनकि म एकदमै खुसी छु।
35K subscribe पुगेर।
35,000 मैले चाहिँ मासु भुट्दैछु किनकि 35,000 सब्सक्राइब पुग्यो। त्यसको लागि thank you so much सबजनालाई, अनि सबैलाई धेरै माया छ। अझै आगामी दिनहरूमा पनि बबाल हुनेवाला छ।
साथ सपोर्ट।
सो तपाईँहरूले साथ सपोर्ट गर्नु पर्यो। तपाईँहरूको माया साथ सपोर्टले चाहिँ आज मेरो 35,000 सब्सक्राइब पुगिसक्यो। त्यही खुसियालीमा
खुसियालीमा खुसियालीमा खुसियालीमा भन् के
त्यही खुसियालीमा चाहिँ मैले सो मासु लिएर खाने निर्णय गरेँ।
बनाएर मासु चिउरा।
सो गाइज होला भन्दै
ल
मासु भुट्नेलाई कहाँ हाने भनेर थाहा हुँदैन। या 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 हाल्ने। ल है मासु,
कुखुराको मासु
ल है कुखुराको, अरूको मासु खाइन्न, ब्रोइलरको मात्र हो, भैँसीको नि खाइन्न। यति शुद्ध भयो कि म बाहुनै भनिन्छ मलाई, अन्दाजी बाहुनै भनिन्छ कसम भने त्यहीँको खाइन्न कि अलिअलि खाइन्छ।
हो।
त्यस्तो कुखुराकै यस्तो मासु खान्छ र के खायो होला र भन्ने। अब दाइको काम
चलाउने मैले
चलाउने जे गर्ने गर। सो तरकारीहरू चाहिँ पकाउन लाग्यो। Thank you so much सब तेल, thank you so much सबजनालाई।
धेरै भयो
मेरो युट्युबमा
पुरै पुग्यो भन्छ।
35,000 सब्सक्राइब पुगिसक्यो, एकदमै खुसी छु म। सो सबजनालाई thank you so much. आगामी दिनहरूमा पनि अझै बबाल माया देखाइदिनु पऱ्यो तपाईँहरूले, अझै बबाल हुनेवाला छ, बबाल गर्नेवाला छु मैले पनि तपाईँहरूको साथ सपोर्टले। कसम भने मासु चाहिँ पाक्यो कि
आज मासु र चिउरा ल्याममा पार्नुपर्छ होइन।
मासु यता खा, अनि त्यसपछि चाहिँ चिउरा यता खाइ। यहाँ पावर ब्याङ्क पनि लिएको हो आइफोनमा।
नुन ल्याउन है, नुन
हाँ ए बा
नुन बिनाको खान्छ
लेछु के
भर्काना नि
मिठो हुन्न न।
त्यो त नखाने भएर नुन रन्गाइदिए धेरै नहालौँ, फेरि चर्को भयो भने पानी कहाँ खानु जानु। चिउरा खाँदा चलाइदियो। अब बनाइदिन्छु म।
लौ चलो देब्रे हातले हो नि। सो फाइनली गाइज मासु पाकिसक्यो। अब चाहिँ हामीले जानुपर्ने हुन्छ। पानी हाल्ने कि नहाल्ने भनेर कन्फ्युजमा छु म।
अलिकति हालेँ चिउरा खानाले उमालौँ न, त्यसपछि रन्काउँ न। भयो भयो, धेरै पनि पर्दैन। मासु चाहिँ बब्बाल भएको छ है। ल नुन सुन चेक गर, नुन हाल्नुपर्छ भने हाल्ने। आगो सागो बाल्नु पर्ने हुन्छ।
सो गाइज अब चाहिँ हाम्रो खाना सुरु हुन्छ है। के भोक लाग्यो यो, ल लिएर आऊ।
ल है मासु पाकिसक्यो गाइस,
ल सो मासु आइसक्यो, अब चाहिँ चिउरामा हालेर लट्काइन्छ होइन।
स्याम्म पार्नुपर्छ होइन।
च्याम्म
चम्चा कता खै
35,000 सब्सक्राइबर पार्टी। चम्चा एउटै चम्चा, ए अँ यही छ
हात धुनु चाहिँ
चिउरा र
कति बाजा बजाएको आयो लिग्लुङ। ल दँदैमा कहाँ हालिस् पार पनि फेरि। ल कस्तो मासु मनपर्छ तँलाई भन र, यस्तो मासु मनपर्छ होला नि।
राम्रो।
त्यस्तो हाल्दैन नराम्रो, पहेँला नि खान्छस् होला हो किन?
झिगा।
किनभने अलि हाल्दिलास् मलाई हालिदिरहेको छु।
सो अब चाहिँ हाम्रो खानु आँटेको।
खाँदैछौँ है अब चाहिँ गरम
सो खाँदैछौँ है, जुत्ता सुत्ता लाएर फेरि यस्तो केटी भेट्नु जाने जस्तो टाइप लागिरहेको ज्ञानलाई होइन।
हामी त चिलमा हो जहिले दाजुभाइ होइन।
हामी त चिलमा हो, अब टक्क खाइन्छ।
ल खाइदेऊ।
तिमीले नि हाल्यो नि, प्याल्नु होला नि जुत्तामा जानै रहन्छ नि। भयो भयो भयो।
यसो गर्दै हाल्छु नि एकै जति फेरि हाल्न त्यत्तिकै हुन्छ कि यो चम्चा जुठो हालिदिन्छ फेरि केटा।
हो र झोल्ने रहनु।
त्यही त मैले फेरि चम्चा
यता चाहिँ यत्रो भयो जुस।
कति आधा किलो पनि बढी भयो क्या मासु होइन दुई भाइले 35 केको पार्टी ल है रङ जानुपर्छ।
35,000 सब्सक्राइबर स्पेसल त्यहीको लागि हो। तिहार दसैँ पनि छैन, त्यही भएर हामीले यता हाच्चो करेल त पोलो यार। ओहो मन खाइदिनु।
यस्तो पछाडि फेरि
ल है मासु खानु लाग्यो क्यार नि त नि। केक काटौँ भने पैसा आएन, अब यस्तै हो नि, शान्ति न खुसी।
ल है त बर्थडेमा भयो केक काट्ने हो काम दसैँ तिहारको बेला त पार्टी हान्ने वनभोज भयो जस्तै।
यदि पछि पछि अलि पैसा कमाइछु अनि गरौँला बवाल, जे छ त्यहीमै खुसी। यति भन्ने गरेर ल अब हामीले खानुपर्ने हुन्छ। फाइनली मेरो 35,000 सब्सक्राइब पुग्यो।
त्यही हालेमा नाचेको ल दाजुभाइ
35,000 सब्सक्राइब। अलि मच्चिनु पऱ्यो दाइ। 35,000। कुहिरो चाहिँ उरो झरिसक्यो पारी। हट। ल सो हामीले चाहिँ खाइसक्यौँ। खाइसकेर पनि भाँडासाँडालाई चाहिँ
प्याकिङ गरेर
भाँडाहरूलाई चाहिँ धोएर प्याकिङ गरिसकेको छौँ झोलामा। अनि यता मेरो भेस्ट छ, अब मैले लगाउँछु। अनि यता पानी छ, मुख पनि धोइयो। उता चाहिँ यिनी हामीले लिएको नुन जिरा, अनि त्यसपछि के अरे बेसार दाइ यहीँ हुन्छ न, ए प्याज। अनि त्यसपछि त्यही हो चुलाहरू यस्तो बनाएको थियौँ। अब चाहिँ जानु आँटेको, जुत्ता सुटा लाएर हामी टक्क। हे सो दाइले झोला बोक्नु भयो। कागहरू पनि यस्तो रमाएको छ होइन, किनकि हामीले चाहिँ कागले पनि थोरै राखिदिएको छौँ, किनकि माया लाग्छ यसले पनि भोक लाग्ला भनेर बिचरा हेर त।
हामीले पनि बसाल्दै चिउरा भन् अहिले आएर
ल आइज कान्छा, राख्दैछु कि आइज आइज ओइ।
ल जाउँ ल यस्तो
त्यही हो, अब हामी गयौँ माथितिर झुलेनतिर घुम्छौँ एकछिन, त्यसपछि जान्छौँ।
हुन्छ त्यस्तो
यस्तो नि उतिको रमाइलो त कहिले भएन त मरेको है। आजै हो कि मस्त रमाइलो भएको यार।
गाइस मैले चाहिँ क्रस फायर हान्दैछु, 2 लाखको क्रस फायर।
बाबा लाग्छ
लगायत सो हामी चाहिँ यहीँ चाहिँ कति 6 बज्न आँट्यो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। सो आज अलिक सानो आवाज बनाउनु, कपिराइट हान्छ कि। सो thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेटौँ ल। हस्त, जय नेपाल, ह्याप्पी दसैँ। मेरो दसैँ यस्तै भयो। Bye bye.